यस्तो ठाउँ कि अब त्यो के भन्ने यार, खोलामा जाने जता पायो त्यताबाट जान नसकिने खालको स्थिति भएको ठाउँ क्या। किनकि ठाउँ त के भन्नु त, कानमा सबैलाई चिसो हुन्छ क्या, सबैले टोपी लाएर हिँडेको रहेछ यहाँनिर।
सबै लोकल हो, सानो यहाँको भयो।
यो दुई तिनवटा ताल चाहिँ बाइकमा जान सकिन्छ। यो मूर्ति नै मान्छेले बनाए जस्तो देखिने क्या यार। सो म चाहिँ मनाङमा आएर यहाँको लोकल भइसकेँ, टक्क यस्तो चप्पल लाएर चाहिँ यस्तो लुगा लाएर ड्याङ्गै हिँडिदिने हो।
तालियां होनी चाहिए यार हमारे लिए।
यहाँ कसैले केही भन्दैन, मजा पनि आइरहेछ मलाई त। लास्टै धेरै नै भएको थियो यस्तो ठाउँहरू घुम्न नगएको, दामी फिल भइरह।
बैगन।
चेन स्प्रोकेट गएको होइन क्या,
मैं कुछ बोल ही नहीं सकता।
चेन सुक्खा भरेर नि त्यो त्यस्तो भयो, अनि त्यसमा त्यो च्यासिस उ भयो। सो अब 120 किलोमिटर रेन्ज छ बाइकको, भ्याउँछ त होला नि।
चलो भाई देखो अब मैं क्या करता हूँ।
ओहो घुँडा चाहिँ हल्का दुखिरहेको छ केटा। अब चाहिँ हामी हिँडेको यहाँबाट ब्लू लेक पुग्छौँ। ठाउँ त के भन्नु, मिठो नै छ, दामी नै छ। बा ठाउँ त। चेनबाट चाहिँ डेन्जर आवाज आइरहेको मेरो बाइकको।
अच्छा।
अरू भने त्यस्तै हो। अनि मैले यो माइकको सेटिङ चाहिँ अलिअलि अलिअलि गरेर चाहिँ मिलाउँदैछु, तर अब अझै राम्ररी जुन हिसाबले मैले सोचेको हो त्यो हिसाबले चाहिँ मिलिसकेको छैन है।
टेंशन नहीं लेने का, अपुन है ना।
अब यहाँबाट मासतिर जाने ठाउँ पनि रहेछ, कहाँ जाने होला यो, होइन त? बाटो साटो पुरै ढलान गरेको, कहाँ पुग्छ होला त्यहाँबाट गयो नि। अब यहाँबाट चाहिँ हामी मनाङ माथि मनाङ। मोबाइल चाहिन्छ? मोबाइल चाहिन्छ? मेरो मोबाइल चाहिन्छ?
अरे चाहिए क्या?
अब अगाडि अगाडि हिँड मुला साग तिमीलाई। अँ हुम्लेको लुम्लेको हावाले भन्छ।
बैगन।
ल ल कति भिडियो खिच्ने के गर्ने गर्दा हुन्छ है, नखिच्ने छ भने मोबाइल म खिच्छु। भ्यू त के भन्ने यार, यस्तो मिठो यस्तो मिठो कि। हरेक कुराको टेक्नोलोजी भन्ने चिज हुन्छ भाइ। अब त्यो जान्नेलाई श्रीखण्ड, नजान्नेलाई हैँसा पिँध भन्ने त्यही हो। म धेरै बोल्न चाहिनँ, यत्रो बाटो त हानिरहेको बाइकलाई ठिक छैन भन्नुहुन्छ केटा हो होइन। मलाई त बेस्ट लाग्यो, क्रस फायर आउने ठाउँमा मेरो बाइक आइरह मजाले, कहीँ कतै रोक्नु परेन, केही गर्नु परेन होइन। योभन्दा बेस्ट बाइक मेरो लागि हुन नै सक्दैन, जेसुकै भन्नुहोस्। सो यो चाहिँ हुम्ले भन्छ क्यारे यसलाई, हुम्मा कि हुम्ले के भन्ने नाम पनि थरी थरीको होइन। अब यो आकाशको के कुरा गरौँ है केटा हो, अति मिठो अति मिठो, यति मजाको यति मजाको, म यो कसरी बयान गर्न सकौँ। अब यहाँबाट चाहिँ तलतिर जाने कि मासतिर जाने हो भन्ने कुरामा तलतिरबाट जाने हो, मैले थाहा पाइसकेँ, मासतिरबाट होइन, सही सही तलबाट जाने हो। ब्लू लेक भनेको चाहिँ अहिले हामी माथि पनि जान्छौँ, केही छैन त्यस्तो, तर जुत्ता ला चप्पलमा हुँदैन रहेछ। अब लाउनु पर्ने राइडिङ बुट साइडिङ बुट हो, अनएक्सपेक्टेड हिँडेपछि यस्तै हुन्छ, ठिकै छ, त्यही पनि केही छैन, हामी चाहिँ जान्छौँ। अब यहाँबाट उतापट्टि चाहिँ रहेछ नि त बाटो त। अब यहाँ चाहिँ खोलाले बाढी आएर बगा होला यो बाटो, पहिला राम्रै थियो होला, उहाँबाट रहेछ बाटो। सो यस्तै छ बाटो चाहिँ यहाँको, छैन त्यो अब के भन्ने, यो ठाउँमा अब खेती किसानी गर्ने भन्ने त नचाहन्छु, किनभने ढुङ्गाभन्दा बाहेक केही देखिँदैन है। तल चाहिँ खोला छ, यो खोलाको नाम चाहिँ के हो? अब यो खोलाको तिरैतिर अब हामी हिजो आउँदा पनि राति चाहिँ अब आज चाहिँ यहीँ बसिन्छ, यहाँको वातावरण बुझिन्छ अनि मजा मजाको भिडियोहरू खिचिन्छ है, त्यसपछि गइन्छ हामी ब्लू लेक। मासतिर ग्यारेज रहेछ भने चेनमा मोबिल चाहिँ हाल्छु, अरू त केही नगरे पनि। जति माथि आयो बाटो त्यति नराम्रो। यो कुनै न कुनै प्रोजेक्टहरूले बनाएको बाटो होला। यहाँ चाहिँ खास के भएर छ भने त्यही राजा वीरेन्द्र आएर यताउति ल्याङ के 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 गरेर टन्नै पैसा दिएर, पैसा भन्दा नि रातो पासपोर्ट दियो अरे यहाँ मनाङको र मुस्ताङको मान्छेहरूलाई चाहिँ यहाँ गरी खाने ठाउँै छैन भनेर चाहिँ अचम्मको चिज होइन त। यतातिरको मान्छेहरूले फेरि जति छोटो भन्छ बाटो त्यति टाढो हुन्छ है। ब्लू लेक, ग्रिन लेक के के हो के के यहाँ फेरि। ओहो। म बाइकलाई रेन मोडमा राख्नुपर्छ कि जस्तो लागिरहेछ, किनभने रेन मोडमा राख्यो भने पावर ठिक्कको हुन्छ, धेरै झड्का हान्दैन क्या बाइकले, मजा आउँछ, सजिलो नै हुन्छ। बाटो त कतिवटा हो कतिवटा हो, बाटै पत्ता लगाउन नसक्ने हुँदो रहेछ। अब यो भाइलाई भिडियो खिच न अगाडि आएर भन्नु भने चाहिँ आउँदैन, अनि अलिखेर चाहिँ दाइले रोक्दै रोक्दैन भन्नु चाहिँ। रेन मोडमा राख्दा चाहिँ जति थ्रोटल दिए पनि ठिक्क लिमिटमा तान्छ, अनि प्लस टायर धेरै स्किड खाने चान्सेस अलिक कम हुँदो रहेछ। मैले यसो एक्सपेरिमेन्ट गरेँ, अब यसमा अफरोड मोड हुँदैन, त्यही रेन मोडमा चित्त बुझाउने। अफरोड मोडमा भने फेरि अझ धेरै पावर हुन्छ क्या अरे अरूहरूको चाहिँ, हाम्रो चाहिँ त्यो हुँदैन। अब यहाँ चाहिँ हेली ल्यान्ड गर्ने ठाउँ रहेछ, यहाँ चाहिँ हेली भन्दो रहेछ होइन, अमेरिका भन्ने। यहाँ त नेक्स्ट लेभल अगाडि क्या यहाँको मान्छेहरूको त के भन्ने, रहन सहन हरेक चिजहरू खतरा अगाडि हो। मजाले काम हुँदैन, विकासको दिगो काम हुँदैन, यहाँ त्यति चाँडो काम भइरहेछ जस्तो फिल हुन थाल्यो यार मलाई यहाँ आइसकेपछि चाहिँ। खै कसरी भइरहेछ यस्तो ठाउँ कि अब त्यो के भन्ने यार, खोलामा जाने जतापायो त्यताबाट जान नसकिने खालको स्थिति भएको ठाउँ क्या। अब नयाँ बाटो चाहिँ उताबाट बनाउँदै होला, पुरानो बाटो होला, तर त्यो ढुङ्गा छापेको बाटोमा चाहिँ बाइक लान अप्ठ्यारो हुन्छ नि त। सो त्यही भएर चाहिँ हामी बाटो जाँदैछौँ। यहाँबाट चाहिँ बाटो राम्रो छ है, हेरौँ। Let's see, let's see केटा हो, नाइस रहेछ त बाटो त, यस्तो मजाको दामी ठाउँ, के चाहियो त यहाँभन्दा। सो ब्लू लेक भने चाहिँ यही रहेछ होइन त केटा। फाइनल्ली ब्लू लेक आइपुग्यो हो हजुर, यही हो भाइ। टाइम सबै यस्तै हो, एकदम राइट टाइम हो। हामी मनाङसम्म माथिसम्म पुगेर आउने हो त, अझै माथि छ ठाउँ क्या, ठाउँ राम्रो दामी। ब्लू लेक चाहिँ भिडियोमा हेर्दा जस्तो देखिन्छ त्यो चाहिँ हुँदैन है साथी हो, एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तो हुन्छ। मेरो भिडियो हेरेर नि फेरि यस्तो खतरा रहेछ भनेर नसोच्नु। भिडियोमा हरेक मान्छेको एङ्गल दृष्टिकोण फरक फरक हुन्छ, अनि हरेक तरिकाले खिचिरहेको हुन्छौँ, त्यो कुराले नि फरक पर्छ होइन। अब हामी चाहिँ मनाङ बजारै पुग्छौँ माथि, किनभने अझै घुम्नुलाई चाहिँ हामीलाई पुगेको छैन होइन। सो 9 बजेर 40 मिनट गयो, के भन्ने अनइमेजिनेरी हो क्या, मान्छेले इमेजिनेसन गरे नै हुँदैन, सपनातिर देखिने जस्तो ठाउँहरू छ छँदै चाहिँ। अब यसमा धेरै चाहिने भन्दा धेरै विकास भयो भने पनि त्यस्तै हो, राम्रो हुँदैन होइन। जे छ यसलाई जति छोडिदिँदै सबैभन्दा राम्रो देखिन्छ। यो चाहिँ काठमाडौँ भ्याली भने जस्तै रहेछ क्या, चारैतिरबाट डाँडाकाँडाले छेकेको होइन, अनि मिठो दामीवाला, धेरै फोहोर नभएको, अनि हावा पनि फ्रेस आउने। अब यहाँबाट हिमाल सिमाल चाहिँ खै कता हो देखिँदैन होइन। कस्तो हुँदो रहेछ भने एक्ज्याक्टली कसरी हिँड्ने कसरी काम गर्ने भन्ने कुरा थाहा नभए मान्छेसँग हिँड्यो भने पनि यो खालको प्रभाव चाहिँ पर्ने रहेछ। तर ठिक छ, बाटो त राम्रो रहेछ, यतातिर त नाइस नै छ बाटो। त्यही तल तल अलिअलि कतै कतै पानीले बिगाऱ्यो भने छुट्टै कुरा, नत्र त बाटो त यहाँ त नाइस नै रहेछ। माथिबाट यो भ्यालीलाई हेरिन्छ मजाले होइन, अनि आनन्दले बस्छु। यहाँ घुम्न आउनुको मेन उद्देश्य भनेको खतरा रमाइलो गर्ने, यताउति गर्ने भने विदेशतिर जानु पर्यो, खतरा त्यहाँबाट त बाढी आउनु लाग्यो क्या हो। यस्तो यस्तो माटोहरू चाहिँ हालेर यहाँ चाहिँ भरपुर रूपमा चाहिँ this is trails of Manang. यहाँको चाहिँ अब मेन भने त्यो जीवनयापनहरू चाहिँ लास्ट फरक हुने रहेछ हाम्रो नर्मल्ली अरू ठाउँतिरको हेरिकन। गुम्बाहरू घुम्ने यताउति जाने त्यस्तै त्यस्तै नै हुने रहेछ यहाँनिर चाहिँ। मुख्य गरेर चाहिँ डाँडालाई पुरै बादलले ढाकेको होइन, के भन्ने कस्तो मजाको देखियो। तल तल कतै कतै बिग्रियो बिचमा होइन, तर यो जुन मनाङ एरिया प्रवेश गरिसकेपछि चाहिँ त्यस्तो धेरै बिग्रेको छैन है बाटो, साँच्चीकै भन्नुपर्दाखेरि त्यो बाइकै नजाने गरेर त्यस्तो हिसाबले चाहिँ बिग्रेको छैन, ढुक्क भएर आउँदा चाहिँ हुन्छ है। अब यत्रो खनेर यहाँ के गर्नु लाग्ला, के उत्खनन गर्नु लाग्ला, खतरै माइनिङ साइनिङ भइरहेको कि बालुवा मात्र झिक्या हो कि। बाटो चाहिँ राम्रो रहेछ है बाबु। आइस लेक जाने चाहिँ यहाँबाट हिँड्दै जाने होला क्या बाबु है, ट्रेकिङ रुट होला यो। उता हेर न कि जाने हिँड्दै हो, त्यही हो क्या ब्लू लेक। सोधौँ न त ल, ताल छ नि यहाँ।
तलतिर हो।
तलै हो नि होइन, त्यही तल त्यो सम्म ठाउँमा एउटा होटेलको अगाडि भएको त हो नि होइन।
तलतिर हो। हो।
त्यही पनि मलाई त्यो ऊ चाहिँ छैन, तनाव चाहिँ छैन। यस्तो दामी ठाउँमा आइपुगेँ होइन, यस्तो मजाको ठाउँ छ। अब के भन्ने, यति ठाउँमा आइपुग्नु नै सबभन्दा ठुलो कुरा हो। दामी नाइस रहेछ ठाउँ चाहिँ। यतातिर चाहिँ ठाउँ चाहिँ मान्नै पर्ने हो क्या, यति बवाल हो कि के भन्ने अब, सोचन क्षमताभन्दा माथि क्या ठाउँ त। ठ्याक्कै अब मनाङ चाहिँ मेन मनाङमा चाहिँ छिर्दैछौँ हामी। अनि जस विकास भएको त योभन्दा के विकास हुन्छ, यस्तो टाढा भ्यालीबाट यत्रो टाढा होइन, अब राम्रो विकास भयो नि यो ठाउँ पनि, नभएको त भन्नै मिल्दैन नि होइन। राम्रो छ ठाउँ, हेर्दा पनि अर्कै क्या, वेदरले हेर्दा पनि हामीलाई त बस्नै डर मर्दो लाग्ने क्या। ऊ त्यहाँ रहेछ पल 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 भएको, ऊ त्यो पलहरू देख्यो हो, त्यसैलाई भिडियो जुम गरेर के के गरेर त्यहाँ गएर बनाउँदो रहेछ क्या मान्छेले भिडियो चाहिँ। त्यो चाहिँ मुस्ताङमा चाहिँ टन्नै छ, यहाँ चाहिँ थोरै थोरै पल रहेछ क्या, त्यो के को लागि हो अब होइन। भाइलाई चाहिँ यस्तो भ्रम परेको कि म पहिल्यै घुम्न आइसकेको जस्तो फिल भयो बिचरा उसलाई चाहिँ, जब कि म आएकै छैन यो ठाउँमा अहिलेसम्म, मलाई चाहिँ कसरी थाहा हुन्छ त, के भन्नु र खै भने यस्तो मान्छे छ। बुटुसोक गुम्बा हो, अब हामी चाहिँ बुटुसोक गुम्बै जान्छौँ होला। तर त्यहाँ जानु त यहीँबाट बाटो रहेछ नि त, यहीँबाट जानु मिल्दैन नि बाबु। म चाहिँ पहिल्यै मनाङ घुम्न आएको त मलाई सबै थाहा हुन्छ मुला, मैले घुम्न आएको भनेको थिएँ पहिला मनाङ, यत्रो आउँछ। अब यो ट्रेलबाट हान्ने हो, बाटो चाहिँ माथितिर कस्तो छ, यहाँबाट चाहिँ हिँड्थ्यो, ठाउँ ठिकै रहेछ। माथि डाँडामा जाने हो, आनन्दले बस्ने। चिया त पाउँदैन होला, चिया खानु मन लागिरह। चिया फेरि यहाँनिर पाउडर दुधको चिया हुँदो रहेछ, टेन्सनको कुरा चाहिँ त्यो भयो कि। यहाँबाट चाहिँ देख्छौँ हामीले वास्तविक मनाङ। खाङसार चाहिँ गइँदैन होला, खाङसार अलिक टाढा नै रहेछ, गयो त भ्याइन्छ खाङसार त होइन, तर नभए भने त होइन। तर एकचोटि त्यसको लागि चाहिँ लोकेसनहरू सबै राम्ररी चेक गर्नुपर्ने हुन्छ हामीले होइन, त्यत्तिकै गएर मात्र नि त भएन। कहाँ हो यो बाटो त्यो पनि थाहा छैन है। अब सुइँका सुइँ हिँडिदिया, दामी भ्याली देखिँदो रहेछ तल। बाइक लान चाहिँ मिल्छ मिल्दैन। 3640 मिटरमा, यो अझ धेरै होला, तलै 3640 थियो, भित्र जानु मिल्छ मिल्दैन। ड्रोन अब यतैबाट उडाउनु पर्ला। सो यहाँ चाहिँ तिनवटा ताल पर्दो रहेछ, ब्लू लेक, ग्रिन लेक अनि गङ्गापूर्ण ताल भन्दो रहेछ। सो गङ्गापूर्ण चाहिँ यहाँबाट देखिन्छ भनेर भन्ने कुरा गर्दै थियो गेटबाट, तर अब खै मैले त देखिनँ कता हो गङ्गापूर्ण भनेको। बाइकको चेनबाट चाहिँ वाइल्डली आवाज आइट एउटा भिडियो बनाउँ ल, मजाको ठाउँमा आउँदैन भिडियो नबनाइकन त के हिँड्नु। हिमालय देखिँदो रहेछ यता माथितिर, अब टाइमिङ गलत पऱ्यो भनौँ के भनौँ। भ्यूमा बस्दा चाहिँ बसिराख्नु जस्तो लाग्ने है, के भन्नु, अति सही। ओ my God, त्यहाँ देखाएको थिइनँ नि त मैले यार, त्यहाँ दामी रहेछ नि त सिन त, त्यस्तो दामी सिन त छन्नै छुटेको नि। यो हो नि त सिन त यार, सिनेमेटिक पनि लिगौँ ल। हावा चाहिँ डेन्जर लाग्छ अरे भन्नु भन्ने सुने, तर उसैखेरि लाग्छ अरे, अहिलेदेखि लाग्नु चाहिँ सुरु भइसक्यो। हेरौँ कतिको डेन्जरस लाग्नु। पहिला चाहिँ मलाई जहाँसम्म लाग्छ यहाँ पनि हिमालै थियो क्या, हिउँ नै पर्थ्यो, अनि पछि पछि यो पत्थरमा परिवर्तन हुँदै गयो जस्तो लाग्न थाल्यो मलाई। अब त्यो सानो सानो त्यो पलहरू त्यो खोपा खोपा चाहिँ के के हो होइन, त्यो चाहिँ थाहा भएन। तर के भन्ने यार, ठाउँ त महाै हो यार, महाै नै हो। मनाङको बस्तीमा पुग्दैछौँ हामी चाहिँ। खै अगाडि हिँड, अगाडि अगाडि हिँड। यस्तो दामी ठाउँ कि के भन्नु। मनाङ आए मध्ये सबैभन्दा मेसमराइजिङ भ्यू लाग्यो मलाई चाहिँ, किनकि यहाँनिर चाहिँ माथिबाट हिउँहरू पग्लेर आएको जस्तो लाग्यो मलाई होइन। त्यही हिउँहरू पग्लेर आएको चाहिँ यो पानी हो। अनि लास्ट सही रहेछ यार ठाउँ चाहिँ, अति दामी रहेछ। यहाँ बस्नुको मजा पनि छुट्टै नै होला जस्तो छ है। ओ my God, सही रहेछ भ्यू चाहिँ, नाइस छ।
बाढी आएर के होला?
हँ?
पानी जस्तो भएछ क्या बाढी आएर। कहाँ कुदाएको तिमी?
त्यही तल ग्रिन लेकतिर कुदा हो क्या। ब्लू लेकमा, ब्लू लेकमा होइन, ब्लू लेकमा कुदा हो त्यसले, यहाँ होइन नि। फु नाइस छ भ्यू यार। त्यो पनि सक्यो। अब चाहिँ पेन किलर नखाइ नहुने भइसक्यो, घुँडा लास्टै दुख्न थालिसक्यो मलाई चाहिँ, अत्याधिक दुख्न थाल्यो घुँडा चाहिँ। के भन्ने अब है, उपाय नै छैन, बाटो यस्तै छ, डेन्जरस छ बाटो। म यताबाट जान्छु, खिचिराख ल। दामी छ है यहाँको भ्यू चाहिँ। अब यो भ्याली रहेछ, मनाङ भ्याली रहेछ खास यो चाहिँ, डाँडा काँडामा भन्दा पनि सहर चाहिँ। यहाँ चाहिँ पुलिस चौकी यहाँ पर्नेलाई त के हालत होला, न कमाइ न के है, मान्छे पनि हुँदैन। चाहिँ आगलाई गरिरह, के को आगलाई गरिरह, गाडी चाहिँ नजाने भएन रहेछ यहाँबाट, बाइक मात्रै जाने रहेछ। पहिला चाहिँ पुल यहाँबाट रहेछ, भाँचिएर रहेछ पुल, मान्छे हिँड्ने त्यताबाट, यहाँबाट नर्मल सानो गाडीसम्म जाने रहेछ, ठुलो गाडी त गाह्रै हुन्छ होला। कता कता हाइलक्स एउटा गइरहेको त्यो पनि लिएर गइसकेको छ। दामी निलो देखिने आकाश चाहिँ यहाँनिर सफा भएर होला। यो मूर्ति नै मान्छेले बनाए जस्तो देखिने क्या यार, हेर्दाखेरि मान्छेले बनाए जस्तो देखिने कि कस्तो खतरा बनाउनु सक्यो होला, बनाएको भन्दा पनि भएको होला, नेचरले कस्तो गरायो होला, अचम्मै छ यार। सबै सुल्किँदै आउँछ होला, कानमा सबैलाई चिसो हुन्छ कि अरे, सबैले टोपी लाएर हिँड्ने आउँदो रहेछ पङ्कहरू हुने। केटी मान्छे त एउटा पनि देखिँदैन अरे यो ठाउँमा त, केटै मात्र छ कि केटी मान्छे धेरै जस्तो सबै युवा त्यो अमेरिका गइसक्यो अरे। कस्तो उडाउला भएको है, हल्का मिस्टेक भयो भने त सक्यो त। डेन्जरस। अनि अब हामी लाग्छौँ सिधै खाना खानुको लागि। खाना चाहिँ लास्ट महँगो यार, 600 रुपियाँ प्रति प्लेट। पेट्रोल नि हाल्नु छ, पेट्रोल पनि 250 रुपियाँ प्रति लिटर भन्ने कुरा आयो, त्यही भएर म अलि सस्तो पाउँछु कि भनेर खोज्दैछु होइन। र फक्टी फक्टियामा किन पैसा धेरै हाल्ने होइन, सस्तो पाउनु पाउँछ भने सस्तै हाल्नु न भन्ने मेरो धारणा पनि हो होइन। सो यताबाट गयो भने चाहिँ अलि बाटो उ छ, गिटी गिटी राखेको छ, यहाँबाट गयो भने चाहिँ गिटी गिटी राखेको बाटो जानु पर्दैन, त्यही भएर हामी चाहिँ यताबाट जान्छौँ। एक्कासी यहाँ खोला छ क्या तल त, सर्ल खोलाले त अब संरचनाहरू बनाइहाले पनि यो चाँडै भस्म हुनसक्छ क्या यहाँको संरचना चाहिँ। मलाई त्यस्तो लाग्यो यहाँको माटोको नेचरहरू हेर्दाखेरि क्या, त्यो एकदम बसेको खालको ठाउँ त हो होइन, तर जुन लेयरको माटोहरू चाहिँ त्यस्तो धेरै खतरा हो जस्तो लागेन क्या मलाई। हावा चाहिँ म मिठो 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 लास्टै मिठो हावा चल्दो रहेछ है, यस्तो मजा आउने आनन्द आउने के भन्नु। अनि चाहिँ यो दुई तिनवटा ताल चाहिँ बाइकमा जान सकिन्छ, जुन चाहिँ छुट्याउनै नहुने हो, तपाईँहरूले नछुटाउनु पनि होला, किनभने यो तिनवटा ताल भनेको बेस्ट नै छ, राम्रो छ, मलाई पनि चित्त बुझ्यो। बाटो चाहिँ यहाँ जहाँबाट आफूलाई मन लाग्यो त्यहीँबाट जाने सम्म छ क्या ठाउँ चाहिँ। मनाङ भनेको एकदमै डाँडा काँडा होला जस्तो लाग्थ्यो, तर होइन रहेछ, सम्म आनन्दको। सुरज भाइ पछाडि आइरह, लस्याक लस्याक हुन्छ बाइक त, के भएको के भएको, गिरगिरे माटो क्या। म यस्तै यहाँ त लडे हो, त्यहाँबाट त मेरो त सातो पुत्लो फ्लाइ आफ्टर सियो भएको, यस्तो डर लाग्छ कि घुम्तीतिर त लडिहाल्छ कि भन्ने जस्तो लाग्छ क्या। दुई तिनवटा बाटो छ ट्रेल हान्नुलाई, जताबाट गए पनि हुन्छ, चल्तीबाट गए पनि भयो, यहाँबाट गए पनि भयो, त्यहाँ पनि ढुङ्गा रहेछ, यतैबाट ढुङ्गा नभए बाटो फेरि सिधै गएर रुखतिर जाक्केलाएर अर्को तनाव होला, यसो उडाइदिउँ भनेर नि। त्यो ढुङ्गाबाट हिँड्नुभन्दा चाहिँ यहाँबाट हिँड्नु ठिक छ, तर रिस्क चाहिँ यस्तो छेउबाट हिँड्दाखेरि एकदम धेरै हुन्छ, लड्ने चाहिँ चान्सेस एकदम हाई हुन्छ, त्यही हो। तर ढुङ्गाबाट चाहिँ सजिलो हुन्छ, लड्यो भने चाहिँ फेरि यहाँ कति तल तल क्या, त्यो तल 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 गएको क्या, हेर्दाखेरि ठाउँ चाहिँ उस्तै छ, यहाँबाट चाहिँ अलिक गाह्रै मुस्किलै पर्ला जस्तो छ बाइकलाई। यहाँनिर चाहिँ कटाउनु यस्तो यस्तो ठाउँमा चाहिँ एकदमै गाह्रो हुन्छ, हल्का टेटटेडो परेको ठाउँहरूमा चाहिँ भस्याक भस्याक जान सक्छ। यहाँ चाहिँ कहिल्यै घाँस ल यता बादल फेरि त्यस्तै लागिसकेपछि एक छिनछिनमा यहाँ चाहिँ परिवर्तन हुँदो रहेछ क्या ठाउँहरू चाहिँ। पुरै तल खोल्छ अर्घास, माछा साछा केही पनि हुँदैन होला यस्तो धम्बियोमा, के माछा हुने।
मिठो
भटमास तरकारी मिठो लाग्छ
तर छिटो गर्ने न त आलु पकाउँदै छिटो तरकारी।
मिठो।
नयाँ बन्द हो नि, सबै लोकल हो, सानो यहाँको भयो।
यहीँ उत्पादन हो?
हजुर।
ए।
बर्खामा त जे पनि हुन्छ।
भटमास पनि
कोपी, गोबी चाहिँ अलिक भइसकेन, फुलकोपी चाहिँ ढिलो हुन्छ।
भटमास पनि उब्रिन्छ?
भटमास त के हुन्छ, तलबाटै ल्याउनु हो।
धान चाहिँ फल्दैन होला?
सागसब्जी चाहिँ हुन्छ, धानहरू सबै तलबाटै ल्याउनु, यहाँ कहाँ हुने, यहाँ त आलु, फापो, गहुँ हुन्छ।
ए।
कस्तो हुँदैन, सबै तलबाटै ल्याउनु हो।
आफ्नै गाडी छ हजुरहरूको?
छैन।
त्यो तरकारी छ त?
छ, छ। छिटो भाजौँ। छिटै यो त है, तलबाट ल्याउने लोकल चामल त, लोकल धानको कुटेर।
यो तल बेसीबाट ल्याउँदा?
लमजुङबाट ल्याएको, हामी खाने बनाएर गिलो चाहिँ यो।
राम्रो छ।
त्यो खै यो त 10 पाती उठ्ने 4500 लिन्छ।
10 पातीको?
अँ।
अब तपाईँहरूले खाजामा चाहिँ के खान्थ्यो दिउँसो?
अनि बिहान खायो, रोटी खायो, खाना चाहिँ 2 बजीतिर खान्छ।
बिहान खान्छ, यतिखेर खाना। अनि अब एकैचोटि बेलुका खान्छ।
त्यहाँबाट बेलुका हो, खाजा चाहिँ ए भात। हामी चाहिँ बिहान चाहिँ त्यो रोटी चाउचाउहरू खान्छ, भात चाहिँ ढिलो खान्छ नि, त्यही भएर दिउँसो खान्छ।
अब हामीले खाजा अर्डर गर्नु पर्यो।
खाजा खाने ठाउँमा हामी भात खान्छ।
हो।
तर भएको टाइममा चाहिँ हामी खाजा खानु, हामी यहाँ मान्छे बिहान चाहिँ खाना खाँदैन, त्यही 10।
तपाईँहरूको पनि खेती गर्ने ठाउँ छ?
छ अलिअलि, त्यही हो, जानु मन छैन, आलुहरू अलिअलि भन्नु त तरकारी खाने रोप्नै पर्यो।
पढ्नुहरूलाई स्कुल कता छ?
त्यो माथि थियो नि त, त्यो हेर्नुको सिधै माथि त्यो जङ्गल।
अन्नपूर्ण।
अनि त्यहाँ कतिसम्म पढाउँछ?
अन्नपूर्ण स्कुल।
एउटा मलाई।
त्यहाँ पहिला 7सम्म थियो, अहिलेको विद्यालय भएदेखि
अनि त्यहाँभन्दा बेसी पढ्नु पऱ्यो नि?
मनाङ, त्यहाँबाट चामे प्लस 2को लागि चामे।
दसमा चाहिँ मनाङमा है।
के छ र अन्त?
10 मनाङमा, 11, 12 छ।
ए।
सानो नि सानो छ नि। के हुन्छ त, कुन
उति डुल्यौँ होइन, ओभरअल सबै नै घुम्यौँ मनाङको चाहिँ, नजिक नजिक बाइक जाने ठाउँ जतिमा चाहिँ। अनि जे होस् ठाउँ पनि राम्रो हो। अब यहीँ बसेर नि त जिन्दगी कट्ने भएन होइन।